यहाँ चाहिँ बस्तीहरू पनि बवाल दामी दामी बस्तीहरू छ के। बुवा, यो गाउँको नाम चाहिँ के हो? सो यहाँदेखिको तानसेनको नजारा ऊ त हालिदिउँ न त, क्रेजी थिङ्स गरिदिउँ न त। What's up beautiful people and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गुड मर्निङ। अहिले चाहिँ 11 बजेको छ। सो म चाहिँ आज निस्केछु फ्री राइड, सोलो राइड भनौँ न। अहिले चाहिँ सोलो राइडमा छु म चाहिँ होइन। सो बाबाले चाहिँ आज बाइक लिएर जानुभएको छ, मसँग छ मेरो स्कुटी it's here. So blog मैले स्टार्ट आज कुसुम डाँडाबाट गरेको छु। अनि यहाँदेखि चाहिँ म आज जाने रुट भनेको चाहिँ यो बाटो हुँदै यो बाटो हुँदै यस्तो गरेर यताबाट यस्तो निस्केर यस्तो निस्किन्छु क्या म। सो म तपाईँहरूलाई चाहिँ एभ्रिथिङ देखाउँछु, स्टे ट्युन। अनि ब्लग राम्रोसँग हेर्नु होला, मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। Hope you like this video होइन। सो ल अब एकैचोटि मोटो ब्लगमा भेटौँला है। सो गाइज म चाहिँ यहाँबाट चाहिँ लागिसकेँ होइन, अनि I start my journey. अनि अहिले त यो बाटो त लगभग पुरै पिच गरेको छ यार। म लगभग यो बाटो नहिँडेको पनि वर्षै हुन लागिसकेको छ। मेरो स्कुटीको हालत चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू, ब्रेक पनि छैन, न अगाडिको ब्रेक छ न पछाडिको, राम्रोसँग ब्रेक पनि लागेको छैन। अब ठिकै छ, सोलोलाई हिँड्नलाई त अब जो नर्मल्ली हिँड्न सकिन्छ। जो बाटो चाहिँ यतातिर चाहिँ जो राम्रो बनाएछ भनौँ न। वाउ छ नि त यार यताको बाटो त, अहिले त बवाल बनाएछ त। यो बाटो पर्बास झर्नलाई त धेरै सजिलो भयो नि त। अब यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ। सो कुन बाटो जाने होला, जान गएको छ क्या बाइकहरू त, बाइकहरू गएको छ भने त यही बाटो हामी युज गरिरहेको रहेछ त। सो यो बाटो गइदिउँ आज है। हामी चाहिँ आज पर्बास झरेर यताबाट माथि निस्केर टक्क लाएर नयाँ बाटो हानिदिनु पऱ्यो भनेर क्या। ब्रेक हेर न केटा, ब्रेक यस्तो छ। अनि यहाँ बाटो रहेनछ, सरी ल, म चाहिँ नयाँ ऊ बाटो आएछु, हरेक टर्न खाइदिरहेको यार म त। ल झन्डै लोटेँ। कस्तो चिप्लिरहेको क्या यहाँ चाहिँ, यहाँबाट सर चिप्लिरहेको क्या, सेट भयो नि त। म त ब्रेकै रहेनछ स्कुटीमा, यो स्कुटी कसरी लानु हौ यस्तो पाराले त यार, थोरै कुदाउनु पनि मिल्दैन हौ यो स्कुटीलाई त अहिले त। त्यो यताबाट फेरि पर्बास झर्नलाई फेरि ओह्रालै छ क्या, अनि ब्रेक पनि त्यति साह्रो लाग्छ छैन। सुस्त सुस्त जाम है, अहिले एकैछिनलाई रिक्स नलिउँ। त्यो यता चाहिँ पुरै सालको बुट्टाहरू छ कि, सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो डेन्जर यो एरिया सब सालै साल हो क्या। अनि यतातिर फेरि रातिमा चाहिँ नहिँड्नु होला भन्छु यो बाटो चाहिँ म है साथीहरू, एकदम रिस्की रोड हो यार यो, रातिमा चाहिँ हिँड्नुहुन्न यो रोड। रातिमा के हुन्छ भन्दाखेरि टडाक बाघ चितुवाले च्याम्पो पारिदिन्छ यहाँ, चितुवा छ गरे यतातिर, त्यही भएर चाहिँ रातिमा चाहिँ खासै हिँड्दैन नि यताका मान्छेहरू चाहिँ। सो यहाँ चाहिँ बस्तीहरू पनि बवाल दामी दामी बस्तीहरू छ क्या, ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। सो बाइक लिएर हिँड्यो भने चाहिँ यो लेभलको एडभेन्चर गर्नै पाउँदैन क्या मैले। अफ रोडमा अब लिएर हिँड्न दिनुहुन्न बाबाले होइन। सो स्कुटी त बरु कमसेकम म पहिला चलाइरहेको एडभेन्चर हुन्छ क्या, हिँड्थेन। आज म पुरै टोटल्ली अफ रोड हानिदिन्छु भनेर क्या, यो साइड म घुमेकै छैन क्या। आइच कडा ओइ, आफू चाहिँ कन्फिडेन्ट चाहिँ हुनुपर्छ साथीहरू, यतिकोमा स्पिडमा हिँड्नलाई चाहिँ कन्फिडेन्ट भयो भने चाहिँ बल्ल हुन्छ होइन। सो म चाहिँ त्यो पारी पारी गयो भने चाहिँ पर्बास हस्पिटलतिर पुगिन्छ, त्यो साइडतिर गयो भने चाहिँ। अनि म चाहिँ यताबाट आइदिएको कारण के हो भन्दाखेरि मलाई माथि निस्किनु छ क्या, अब मेरो घर चाहिँ माथि भयो नि त, त्यो कारणले चाहिँ म आज सिधै माथितिर गइदिन्छु क्या टोटल्ली माथि। तर मैले बाटो बिर्सेँ कि भन्ने जस्तो लागिरहेको छ, म कताबाट आएको थिएँ यार लास्ट टाइम यार। अनि जे होस् यता चाहिँ खत्रै उयो छ, खेतीहरू चाहिँ बवाल भइरहेको छ यार, वाउ छ त। सो यहाँबाट चाहिँ म जान्छु राइट। आज चाहिँ म पुरै अफ रोड एडभेन्चर हानिदिन्छु क्या। यहाँदेखि राइट आएँ म चाहिँ होइन, राइट कडा। सो न यो ठाउँ पनि घुमे छैन क्या म यता साइडतिर, यो साइड पनि देखाइदिउँ न त कस्तो देखिँदैछ यहाँदेखिको भ्यू चाहिँ। बाटो चिप्लो छ यतातिर चाहिँ अलिकति, यता झ्याउ हुन्छ यार अहिले, धेरै उडाउनु हुन्न यतातिर त। यतातिर फेरि बाटो कस्तो गर्गेटो टाइपको रहेछ क्या, छुटाउनै नमिल्ने क्या। वो यार यतातिर त खाल्टो भएर हो कि के हो कुन्नि, चिसो त वाइल्ड चिसो छ यार। सो मैले चाहिँ स्कुटी लिएर हिँड्नुको रिजन एउटा अर्को पनि छ, के छ भन्दाखेरि रिजन चाहिँ यसले उकालोहरू कतिको तानिरहेछ भन्ने पनि हेर्नलाई हो क्या। म चाहिँ कुन गाउँमा आएँ थाहा पनि छैन यार। बुवा यो गाउँको नाम चाहिँ के हो? हजुर, गर्साल। ए यहाँदेखि तानसेन निस्किनु पऱ्यो भने कतादेखि जानु पऱ्यो? ए सिधै जानु पऱ्यो, राइट। हजुर, ए सो यहाँदेखि चाहिँ राइट लगायो भने चाहिँ तानसेन पुग्नु रहेछ है साथीहरू। यो उकालोहरू कतिको तान्छ यस्तो उकालोहरू भनेर चेक गर्नै लिएर आएको क्या मैले। वा मजाले तान्दो रहेछ त यार। अन्त बवाल ठाउँमा कहीँ कहीँ जस्तो त भइरहेछ। अब यही हो हेर्न हिँडेको म चाहिँ। नकुद्ने त होइन है साथीहरू, बुढाउनु जानेहरू त वाइल्ड कुदिन्छ नि फेरि। बाटो त यता अप्ठ्यारो रहेछ यार। खाल्टोमा पर्यो। हल्लियो। लम्बो बाटो रहेछ त क्या। बाटो यस्तो खतरनाक छ क्या। कहाँ हो मेरो स्कुटीलाई? सो बाटोको हालत क्रेजी गर्न मन लाग्ने यार मान्छेलाई भएपछि, मान्छे भएपछि। त्यो बाटो यस्तो छ साथीहरू, कस्तो देखिरहेको छ होइन। म चाहिँ यस्तो ठाउँमा आएर बसिरहेको छु। वाइल्ड भ्यू चाहिँ मजा आइरहेको छ, घाम लागिरहेको छ मिठो। आजको राइड त बवाल मजा आउनेवाला छ यार। सो यहाँदेखिको तानसेनको नजारा ऊ बवाल। अनि धुलो हेर्नु न साथीहरू कस्तो देखिरहेको छ। सो कमेन्ट डाउन बिलो तानसेनबाट को को हुनुहुन्छ छिटो सपोर्ट गर्नु पऱ्यो क्या साथीहरू, सपोर्टै छैन। अब सक्छ त कुमार पुन ब्लग्सलाई स्कुटी जहाँ पनि पुऱ्याइदिन्छु मैले फेरि स्कुटी फेरि। सो ऊ त्यहाँ जान लागेको हो म चाहिँ। अब यहाँबाट चाहिँ तलतिर जान्छु म यसरी। सो डाँडा काँडा हेरौँ होइन। सो पुरै अफरोड हिँडिरहेको छु म चाहिँ होइन। त हालिदिउँ न त, क्रेजी थिङ्स गरिदिउँ न त। कहाँ हो, मजा आयो यार। उटपट्याङ उटपट्याङ गर्न मन लाग्छ यार मलाई त यार। के रहेछ त यता? कडा। सो साथीहरू यो ठाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू यहाँ आएर पिकनिक खान पनि मिल्छ, राम्रो घाम लाग्छ, मजाको आनन्दले बसेर पिकनिक खाएर साथीभाइहरूसँग घुम्न आउनलाई छ बाटो चाहिँ होइन, दामी छ ठाउँ चाहिँ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि आउनुहोस्। म चाहिँ यहाँबाट फर्किन लागेको होइन। अब यहाँ हेर्न त्यही हो, हेर्न आएँ मैले, कस्तो रहेछ भने थाहा थिएन यो साइडतिर। यो साइडहरूमा पनि बवाल बवाल ठाउँहरू रहेछ। सो नेक्स्ट टाइम पनि एक्सप्लोर हान्छु। यस्तो बाटोमा हिँड्न त मजा त मजै आउने क्या। मम्मीले यो भिडियो हेर्नुभयो भने त मार्नुहुन्छ होला यार मलाई यार, कहाँ गएको यस्तो बाटो लिएर भन्नुहुन्छ होला।
बाटो यस्तै भएपछि के गर्नु त होइन साथीहरू? ए यहाँ आउँदो रहेछ यार यो बाटो साथीहरू। यो बाटो त म हिजो भ्लगमा पनि देख्नुहुन्छ, म हिजो यो बाटो हिँडेको त थिएन, त्यहाँ माथिसम्म चाहिँ हिँडेको थिएँ, यहाँ आउँदो रहेछ क्या यो बाटो चाहिँ, मलाई थाहा पनि थिएन। अनि भाइ चाहिँ साइकल बोकेर हिँडिरहेको छन् क्रेजी तरिकाले। चलाउ चलाउ साइकल चलाउ न, डोराउने हो र, डोराएर हुन्छ र साइकल नि, चलाइदेऊ। कहाँ गएर आएको? कहाँ गएर आयो? कहाँ हो तिम्रो घर? चलाउ न साइकल। होइन एकचोटि चलाउ न, म तिम्रो चलाएको हेर्छु कि, म ढकलिदिन्छु कि। ल बरु। के हो तिम्रो नाम? सन्देश हो। यहाँबाट घुमाएर ओह्रालो जाने, ओह्रालो मात्र चलाउने? ए नसक्ने रहेछन् साइकल चलाउन यिनले। भाइले हँसायो, माथि नै पुग्थ्यो होला क्या, मैले यहीँबाट फर्काइदिएँ। म फेरि मान्छे यस्तै छु क्या। कत्रो हो ब्रेकर पनि यार, नाग्नै गाह्रो हुन्छ ब्रेकर त। यहाँ आइँदैछ कि, यहाँ थियौँ के साथीहरू, तपाईँहरूले चिन्नुभयो किन यो ठाउँ? सो गाइस चल्दैछ अहिले चाहिँ होइन, अब चाहिँ घरतिर लाग्यो। जाडो छ, वाइल चिसो बढ्यो, चिसो भयो, जाडो भयो। सो म चाहिँ मासतिर अब बाबाले बोलाएर आएको थिएँ, नत्र तलतिरै घुम्छु भन्ने सोचिरहेको थिएँ, तर भएन, मिलेन। बाबा कहाँ जानुभयो थाहा भएन, अब बिजी नै हुनुहुन्थ्यो होला, त्यही भएर। अब भोलि सामान भोलि लिन आउँछ, अब भोलि म के गर्छु त्यसो होइन, भोलि सामान यस्तो लिन आउनु पर्ला। अनि फेरि एकचोटि नौतुना जानु छ यार, छ्या सेट हुन्छ यार। नौतुनाको भ्लग पनि कति हाल्नु, एउटै ठाउँ भयो क्या धेरै मेरो यार। क्रेजी पाल्पामा पनि क्रेजी राइडरहरू भयो त, राइडरहरूसँग जान मजा त मजा आउँथ्यो, तर कोही छैन साथीहरू राइडरको नाममा, राइडरहरू कोही पनि छैनन्। राइडर भए त मजा आउँथ्यो नि, बवाल हुन्थ्यो। राइडर छैनन्, एक्लै गर्नुपर्छ जे कुरा पनि यहाँ। अब एक्लै हिँड्न फेरि कस्तो हुने क्या, तर केही छैन, ठिक छ। ल त्यही हो, अब एकचोटि घर गएर भेट्छु म। अब घर झर्दै हो ओह्रालै, जाडो भयो यार। ओ my God,